भने, अधुरो रहेछ भने आएर मसित मिलेर त्यो गीतहरूलाई हामीले पूर्ण रूप दिनु सकिन्छ। बित्ला जसो तसरी रातले किन
गुड मर्निङ गाइस, र स्वागत छ सबैलाई। आजको नयाँ भिडियो लिएर आइपुगेको छु तपाईँहरूको माझमा। र आज चाहिँ नि एकजना खास व्यक्तिलाई भेट्न जाँदैछु हामी, 90s टाइमको होइन। र रबिन पनि लुक्दैछ, ढिलो भएको छ गाइस। झेलपडा पोइन्टमा भेटौँ र भिडियो चाहिँ स्टार्ट भयो। आजको भिडियो दामी हुन्छ है गाइस। अब चाहिँ हामी ट्याक्सी रोक्दैछु र रबिन पनि आएको छ। भन्दै आज हामी कसलाई भेट्न जाँदैछु अरे
यो चाहिँ अब चाहिँ वहीँ गएर थाहा पाउनुहुन्छ तपाईँहरू।
उहीँ गएर थाहा पाउनुहुन्छ गाइस, उहीँ गएर। र हामी यहाँ ट्याक्सी रोक्दैछु र हामी चाहिँ नि यहाँ झेलपडा ट्याक्सी स्ट्यान्ड पुग्यो है गाइस। हेर्नु न, यो चाहिँ नि हाम्रो शिलोङको झेलपडा ट्याक्सी स्ट्यान्ड हो है गाइस। हेर्नु न, यहाँ यहाँ भैया लिफ्ट मिलेको आगे तक यी सुमुहरू सिभिल बा। गाइस हामीले ट्याक्सी पनि पाइसकेको छु, शिलोङको ट्याक्सी। हेर्नु न कस्तो हुन्छ। कहाँ जान्छस् भाइ? पिबी बा। बस बस बस, यी आफ्नै भाइहरूलाई पनि भेट्यो नि त यहाँ फेरि पिबीको केटा। ए एकछिन हेर त भाइ,
Yeah. La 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 la. La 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 la.
उत्रे है। अब चाहिँ नि यहाँदेखि हामी सिधा लबन जाँदैछु हेर्नु। अरू यो चाहिँ नि सिभिल हस्पिटल हो। अस्ति नै हजुरहरूले हाम्रो रबिन ब्रोको गाना जो हालेको थियो नि, त्यसको टाइटल भन्दै थियो कि मलाई सोध्दै थियो कि कमेन्टमा गानाको टाइटल के हो भन्ने।
हुन्छ नि त होइन, ए त्यो त सरप्राइजै हुन्छ नि त।
सरप्राइज हुन्छ नि,
के भन्छस् तैँले?
सरप्राइज हुन्छ है, सरप्राइजै हुन्छ, सरप्राइजै हुन्छ। एउटा बबाल हाम्रो सङ हान्छ र कोसिस त गरिदिइरहेको छु गाइस नि हामीले।
दिन त मेरो बित्ला जसो तसरी रातले किन जिस्काउँछ मलाई घरिघरि। मजा लाग्छ नि।
नमस्ते, परिचय बताइदिनुहोस्।
मेरो परिचय त अब के हो भन्दा अब म I'm born and brought up झ्यालपडाकै हो।
हजुर हजुर
र अब सानैबाट अब त्यस्तै अब सङ्गीतमा धेरै रुचिहरू लेख्ने त्यस्तो किसिमको सोख।
हजुर हजुर
भनौँ त मैले कुनै कोर्स त गरेको होइन, कहीँ गएर इन्स्टिट्युटबाट सिकेको होइन, के होइन।
हजुर हजुर
अब ममा जे थियो त्यही मैले अब त्यो कम्पोज गर्ने गर्थेँ। अन्त धेरै गायकहरूले पनि गाए मेरो गीतहरू, जस्तै अब भन्दाखेरि अश्वमेधा, प्रकृति, सृष्टि भन्ने धेरै एल्बमहरू निक्ल्यो। अहिले त मलाई कति त्यति थाहा पनि छैन, कति सिङ्गर्सहरू अब जस्तो सन्ते लामाहरू बितेर पनि गयो, हृदय लामा उसले पनि गाएको, ऊ पनि बितेर गयो।
हजुर हजुर, त्यति थाहा छैन। सन्ते लामा दाईको। हजुर हजुर, हृदय, हजुर हजुर
एउटा सनु पौडेल हो, 93मा अश्वमेधा एल्बममा 7वटा मेरो गीत गाएको उसले चाहिँ, 7वटा।
हजुर हजुर, 7वटा। र यो जर्नी चाहिँ नि हजुरको कहिलेदेखि सुरु भएको भन्नु त?
यो हो मेरो भन्ने हो भने एक्चुअल भन्ने हो भने 90s बढी हो मेरो। अब अलिक बजाउनु थालेको कि मतलब अलिक उजागर भएर अलिक मान्छेको अगाडि त म अब त्यस्तै
90sदेखि नि? हजुर हजुर। जति पनि अब मैले सुन्थेँ, जति पनि सन्ते दाई, हाम्रो हृदय दाईहरूले जति पनि अब म्युजिकहरू बनाउनु भएको गानाहरू हजुर हो भनेर सुनेको थिएँ, यो के सही हो न कस्तो?
हो, मतलब प्रायः जस्तो अब अधिकांश अब भन्दा सबै मेरो गीत गाएको भन्ने त म भन्नु सक्दैन, तर मेरो गीत जति चाहिँ यहीँकै लोकलहरूले गायो कि, यहीँकै हाम्रै अब भाइहरूले।
प्रायः जस्तो। हजुर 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 हजुर, भाइहरूले गाए।
त्यो गर्दाखेरि अब कतिले किनेर पनि लग्यो, अब जसको नाम छैन, कतिले दुईवटा एउटा गरेर मसित किनेर पनि लग्यो।
हजुर हजुर,
अब त्यसरी पनि अब नेपालमा रेकर्ड भयो त्यो गीतहरू गयो भयो भयो भयो।
नेपालतिर पनि भयो रेकर्ड होइन?
त अब त्यस्तै अब गीत लेख्ने गर्थेँ, अरू त्यस्तै कविताहरू त्यस्तै लेख्ने। अब मेरो त पेसनै त्यस्तो थियो नि त, सोख।
हजुर। अहिलेसम्म हजुरसँग कतिवटा छ हजुरको गाना अनकम्पोज?
यसको अब त्यो त कति भन्नु छ, 40-50वटा त छ होला, छ।
40-50वटा अहिले पनि होइन? अहिले पनि म्याक्सिममले अब 90sदेखि सुरु भएको होइन त हजुरको? र अब अहिले जो जेनेरेसनहरू छ के, त्यो जो युथहरू छ यिनीहरूलाई थाहा छैन कि हाम्रो उमेशमा को हो को हो भनेर के, त्यही हो कि भन्नु त?
होला, सही सही कुरा हो। अब हाम्रो टाइमको केटाहरूले धेरैले पनि त अब मतलब म्युजिक जगतमा हात छोडिसक्यो नि त, अब कोही अगाडि पुग्यो, अब कतिले त्यत्तिकै अब मरेर गयो, कतिले अब आफ्नो बाध्यताले गर्दा पनि छोड्नु पर्यो।
हजुर हजुर हजुर, पुग्यो पुग्यो, मऱ्यो।
अब म्युजिक मात्रै लागेर पनि भएन, अब रोटी कमाउनु पर्यो, आफ्नो घर जहानहरूलाई हेर्नु पर्यो।
हजुर हजुर, भएन भएन, आफ्नो रोटी पनि
गर्दाखेरि कतिजनाले त्यसरी पनि अब लुप्त हुँदै गयो क्या।
हजुर हजुर
अनि म पनि अब अहिले त एज पनि भयो, म पनि सेलाउँदै गएँ नि त्यहाँबाट।
हजुर हजुर, सेलाउँदै। तर पनि एक्ला एक्ला सोच्दाखेरि के लाग्छ मनमा मतलब हजुरलाई के, तर यो चिज त छेलाउन नदिने जस्तो लाग्छ कि लाग्दैन मतलब?
होइन, मबाट त मर्दैन, किन म भित्र त त्यो चिज छै छ।
मर्दैन, छँदैछ होइन।
अब त्यो मलाई पनि थाहा छ, एन्ड स्पेसली अब मेरो श्रीमतीलाई पनि थाहा छ।
हजुर हजुर हजुर
म थाहा छ म एक्लै गुनगुनाउँछु। अब मैले चाहिँ के हो भन्दाखेरि यो मेरो सङ्गीत, मेरो कविताहरू, मेरो लेखन शैलीहरू जो छ नि मैले लेख्छु, यो चाहिँ मैले मेरो लाइक एकान्तको साथी के, केही भयो भने म भुल्छु कि योसित भुल्छु र अब केही सिर्जनाहरू त्यहाँबाट निक्लिन्छ भने that is different thing नि।
हजुर हजुर हजुर
अब केहीबाट अब केही उत्पत्ति हुन्छ भने त के र, अब तिमीले कुनै एउटा काम गर्दैछौ र त्योबाट केही नै अब कमाइ हुन्छ भने त खुसीकै कुरा हो नि त।
हजुर हजुर, राम्रो हो त्यो, राम्रो कुरा हो।
अब मैले केही झ्याङझुङ गर्दाखेरि एउटा एउटा कम्पोजिसन निक्ल्यो भने मजा लाग्छ नि त, यहाँबाट यो निक्लियो है भन्ने कुरा त्यही हो, अरू केही छैन मेरो।
मजा आफूलाई खुसी, ह्याप्पिनेस। हजुर
अब मैले कमान्छु, म फेमस हुन्छु, त्यो केही पनि छैन। अब त्यो एउटा छ, अब म भित्र त्यो एउटा नसा भनौँ न, अब एउटा पेसन, एउटा सोख छ मेरो।
हजुर हजुर
टप 10मा आउने मध्येमा मतलब त्यो कुनै नम्बरमा हान्छ कि यो गाना के मैले बनाएकोमा पनि के the best of the best भन्छ नि, बेस्ट अफ उमेश सुब्बा भन्छ, अनि very best of the best Umesh Subba भन्ने त्यो टप 10 मध्येमा एउटा यो हान्छ कि।
हजुर हजुर, बनाएकोमा। हजुर हजुर, अँ, best of the एउटा के जान्छ होला।
यो चाहिँ कस्तो भन्दाखेरि मतलब फोक टाइपको बनाएको छु कि मैले गाउँलिया उसमा के वर्डमा के फोक गाउँलिया वर्डमा केटा र केटीको के हानाहान के, बुझ्यौ त।
हजुर हजुर, अच्छा अच्छा,
मेरो माया खेरो जाने होइन, दिए कसैलाई यो सकिने छैन। केटाले मेरो माया खेरो जाने होइन, दिए कसैलाई यो सकिने छैन। केटीले सस्तो पनि मेरो माया होइन, सस्तो पनि मेरो माया होइन, बुझिदिए मनै मन्दिरैमा, बुझिदिए मनै मन्दिरैमा, मेरो माया खेरो जाने होइन, दिए कसैलाई यो सकिने छैन। अब कोरस हुन्छ। डाँडा पारी गायो न्याउलीले, मनको कुरा पोखिदेऊ बोलीले, डाँडा पारी गायो न्याउलीले, मनको कुरा पोखिदेऊ बोलीले, बाँधिदेऊ न न्यानो अङ्गालोमा, माया लाउने इच्छा भए ममा, मेरो माया खेरो जाने होइन, दिए कसैलाई यो सकिने छैन। ल यति है।
वाह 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 गाइस, कस्तो लाग्यो तपाईँको लाग्यो गाइस?
दामी दामी दामी।
हेर्नु मिठो मलाई त।
र म पहिल्यै मतलब अग्रिम माफी चाहन्छु कि म चाहिँ गायक चाहिँ होइन, म चाहिँ एउटा यसो लेखेर कम्पोज गर्ने मान्छे हो, तर मैले जति हुनु सक्ने मेरो लेभल बेस्ट दिएको यो है।
हजुर, गायक चाहिँ होइन। हजुर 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 हजुर। र अझ एउटा कुरा के भन्ने त, यो हजुरले जब यो मतलब अब यसमा क्लासहरू के गर्नुभएको थियो हजुरले आफ्नो टाइममा?
मैले केही गरेको होइन भाइ, भन्दाखेरि एबिसिडी त अब सिकाइदिएको कसैले, अब अरू केही क्लास छैन मेरो, छैन।
हजुर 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 हजुर, केही क्लास छैन होइन? यो सबै हजुरको आफ्नो इन्ट्रेस्टले गर्दा सिक्नुभएको है?
आफ्नो इन्ट्रेस्टले मैले इभन किबोर्ड पनि किनेँ, मेरो श्रीमती नै साक्षी छ, मैले एबिसिडी लेखेर आफै सिकेको।
हजुर हजुर हजुर, आफै सिक्नुभएको है?
त्यस्तो मतलब त्यो एउटा इक छ क्या, त्यो एउटा मतलब जुनुन भन्छ नि, त्यो जुनुन छ क्या, त्यो पागलपन छ क्या है।
अँ, मतलब जुनुन छ। हजुर हजुर, म्युजिकमा पागलपन छ भनेको सोख मात्रै हो।
सोख रह्यो। अब यो त छै छ ममा, अब के भन्ने नि, अब मनपर्छ, अब मनको वेदना त्यहाँ पोख्छु, त्यही हो, त्यहीबाट मैले सन्तुष्ट पनि पाउँछु। होइन, तपाईँ अब हाम्रो टाइममा त त्यस्तो प्लेटफर्म थिएन, त्यस्तो सिक्ने जग्गा पनि थिएन, हाम्रो आमा बाबाहरू त्यति शिक्षित पनि थिएन।
सन्तोष पनि र हजुर हजुर
हाम्रो आमा बाबाहरू त एउटा बस्तीया मान्छेहरू, उनीहरूलाई त गिटार भन्यो भने झिझो लाग्थ्यो होइन।
हजुर हजुर
अब अहिलेको त म्युजिक क्लास लोग्छ, पढाइको विषय अझ म्युजिक क्लास, डान्स क्लास लोग्छ।
हजुर हजुर
त्यस्ता आमाबाबाहरू कहाँ, हामी त आफै हो अब के के गरेर सिकेको।
आफै सिकेको सब कुछ
त्यही भएर अहिले चाहिँ तपाईँहरूको चान्स छ, प्लेटफर्महरू पनि छ, जस्तो अब सिङ्गिङहरूको पनि प्लेटफर्म छ, बजाउनेहरूको पनि अहिले त छ नि त।
प्लेटफर्म छ छ छ छ
त गर्दाखेरि अझ तपाईँहरूको अगाडि अझै उज्जवल भविष्य छ, गर्नुहोस् होइन।
अझै उज्जवल भविष्य गर्नुहोस्, अगाडि बढ्नुहोस् होइन, अगाडि बढ्नुहोस्।
त्यस्तै हो, चान्स त्यो एउटा उ त्यो छ नि त, मौका पाउने पनि एउटा उ त्यो छ नि त, अवसर छ।
हजुर हजुर।
अब हामी त थिएन, हामी त यसै घरमा बसेर बजाएको।
नाम थियो उसको र एकजना दाजु भन्नुभयो, वहीँ दाजु भन्नुभएको रहेछ।
एकछिन चाहिँ ब्रेक हुँदैछ र हजुरलाई र आवाज पनि कस्तो लाग्यो होइन भन्नु होला है कमेन्टमा।
त्यो दाजु लिनुभएको भन्नुभयो थियो। याद तिम्रो आउँछ झलझली सधैँ, मनभरि प्रश्न खेल्छ के भयो भनी तिमीलाई, सपनीमा देखे तिमी हाँसेको, कठैभरि दैव दृश्य के देख्नु परेको।
अब एउटा अनुरोध भनौँ, अब एउटा अब मेसेज जस्तो पनि दिन्छु।
हजुर
अब कसैलाई पनि अब लाइक अब गीतहरू चाहिएछ, शब्दहरू चाहिएछ भने मेरोमा धेरै छ शब्दहरू, त्यसरी मैले राखेको आजसम्म त्यसलाई मैले मतलब बजारमा ल्याएको छैन।
हजुर हजुर बजारमा ल्याएको छ,
र कसैले पनि त्यसलाई अब चाहिन्छ भने, कसैलाई पनि कसैको गीतहरू अपुरो भएको छ भने, अधुरो रहेछ भने आएर मसित मिलेर त्यो गीतहरूलाई हामीले पूर्ण रूप दिनु सकिन्छ, त्यसलाई एउटा नयाँ स्वरूप दिएर फेरि प्रस्तुत गर्नु सकिन्छ होइन, एउटा समाजको बिचमा।
चाहिन्छ, सकिन्छ प्रस्तुत गर्नु
र कसैलाई पनि लिरिक्स, गीत केही पनि चाहिएछ भने आएर मसित एउटा परामर्श गरे हुन्छ, कुराकानी गरेर कुन चाहिँ मनपर्छ, कस्तो किसिमको मनपर्छ, अब मसित पनि छ त्यस्ता गीतहरू र मसित
सबै छ। र हजुरको फोन नम्बर पनि भनिदिनु, फोन नम्बर भनिदिनुहोस् हाम्रो त्यहाँ
सम्पर्क राख्न सक्नुहुन्छ। र मेरो फोनको नम्बर हो 9862977307, उमेश सुब्बा।
राम्रो लाग्यो नि हाम्रो अङ्कललाई कन्ट्याक्ट गर्नु र म्युजिक भिडियो दामी दामी बनाउनु होइन भनिदिनु त त्यहाँ।
आउनुहोस्, केही छैन, मेरो घर मात्र होइन मनको ढोका पनि खुल्ला छ।
खुल्ला छ यो नि त दामी।
कहिले पनि welcome छ, तपाईँहरूलाई स्वागतम छ। कुत्ता छैन है घरमा फेरि।
Welcome है सबैलाई। ल अब चाहिँ नि भिडियो पनि खत्तम गर्नुपर्छ होइन। ल गाइस कस्तो लाग्यो है, राम्रो लाग्यो भने के गर्नुपर्छ गर्नु, तल फलो पनि छ, फलो पनि गर्नु, लाइकको बटन पनि दबाउनु र त्यही हो नमरी पाचे काले साँचे त्यहाँ भनिदिनु त, फेरि भेटौँला भन्यो।
नमरी बाँचे कालले साँचे, फेरि फेरि भेटौँला,
काले साँचे फेरि भेट भेटौँला। दामी।
अवश्य भेटौँ।